ल परेको नि।
कति कति भयो लभ परेको?
7-8 वर्ष हुँदैछ।
8 वर्षदेखि?
7-8 वर्ष भयो।
ए 8 वर्षदेखि धेरै लामो पो छ तपाईँहरूको लभ त, हो भाइ? 8 वर्षदेखि हो? ए भन्नु त, माया लाग्छ?
100मा 50%।
लाग्छ। ल अब भन्नुहोस्, अब के गर्ने त? अब तपाईँको के विचार छ ल भन्नुहोस्। पहिला पनि तपाईँ एकचोटि गइसकेको रहेछ, श्रीमानले फर्काएर लिएको रहेछ नि होइन?
पहिला म उसकै बानी व्यवहार गर्दा गएको, मलाई टेन्सन भएर गएको।
ए पहिला चाहिँ कहाँकोसँग जानुभएको?
के को बिहे गर्छ हौ, हावामा मान्छेहरूले जे पनि भनिहाल्छन्, बिहे गरेको छैन। काठमाडौँतिर गएको थिएँ म दिदीहरूसँग बस्नु।
जानुभएको हो कि होइन पहिला?
अलिकति बाहिर निस्केर कतै टाढो बाटो गयो भने मान्छेहरूले कुरा बनाएर नराम्रो बनाउनुको लागि जे पनि भनिहाल्छ।
जे होस् तपाईँहरू अब एकअर्कालाई माया गर्नुहुन्छ होइन?
हजुर।
अब उनको जेठी श्रीमतीले स्वीकार हो भने तपाईँ जाने?
ढाडमा हान्ने
जाने बहिनी?
गति छाडेर त्यत्रो सम्झाएको
जाने हो?
अब ल भन्दा जाने।
जताबाट आयो
बहिनी के छ अब भाइको त के छ बहिनीको त लग्यो भने जाने भन्ने कुरा रहेछ, के छ जाने लाने है?
खै अब विचार गर्नुपर्छ।
गर्ने र पनि हामी
अब तपाईँको श्रीमतीलाई पनि हामी बोलाउँछौँ होइन, बोलाउनु होइन, छलफलमा बसेर राम्रोसँग कुराकानी गर्नुपर्छ है, भाग्नु हुँदैन है।
हजुर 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 हजुर
एउटा चाहिँ कागज गरेर तपाईँहरू मिलापत्र गरेर मात्रै यहाँबाट हिँड्ने जाने गर्नुपर्छ, ठिक छ? अब उहाँ तपाईँहरू एकअर्का लाने जाने भए पनि अथवा उहाँको श्रीमानले के भन्छ मेन कुरो होइन, बुझ्नुभयो?
हजुर।
तपाईँको श्रीमानले के भन्छ होला, तपाईँलाई छोडिदिन्छ होला कि अथवा के गर्छ होला?
ओइ अबिता दिदीलाई बोलाएको जा, लेटर प्याड अबिता दिदी आउनु।
अब यस्तो थाहा हुनु त कहाँ अब छोडिदिनु, के अरे मान्नुहुन्न नि, छोड्नु के अरे बस्नु दिनुहुन्न मलाई,
4 बजिसक्यो, 5 बज्न आँट्यो, डर लाग्छ।
भनेपछि अब यदि श्रीमानले बस्न दिँदैन, आफन्तले नि बस्न दिँदैन, गाउँले नि बस्न दिँदैन, जाने नै हो त।
स्वीकार्नुहुन्न नि मलाई त।
उतोहरू आएको छन् होइन, टोल विकासको लेटर प्याड
जानु त पऱ्यो त,
अब मुख्य कुरो तपाईँको घरको मान्छेले के भन्छ, अब तपाईँलाई माफ गर्ने अथवा सुध्रिने मौका दिन्छ या के दिन्छ त उहाँलाई सोध्नुपर्छ है।
होइन, टोल विकासको लेटर प्याड अनि डट पेन तपाईँ पनि आउनु भन लेटर प्याड र उनीहरूको लेटर प्याड र टोल विकासको लेटर प्याड अनि
अनि अब तपाईँको यो घरको श्रीमानलाई चाहिँ माया मारे क्या तपाईँले?
लिएर पेपर पनि अनि डट पेनहरू पनि छाप पनि लिएर आउनु।
है
माया मार्नु त पऱ्यो नि, अब
बाहिर पर्खिनेर पो लाग्छ घरकोलाई।
माया लाग्दैन?
लाग्दैन मलाई माया।
ल यता आउनुहोस् त।
माया लाग्ने इज्जत हुने मान्छेलाई यसरी दुनियाँको लोग्नेसित हिँड्छन्।
यहाँ सुरुमा देखेको हुनुहुन्छ, आउनु त, आउनु त सुरुमा,
माया लाग्नेले लोग्नेको सतमा बढ्नेलाई माया लाग्छ।
सुरुमा यहाँ
सुरुमा देख्दा त अर्कै छ।
बोलाउनु त पारस।
गति छाडालाई मेरो बुढा दुःख गरेर गरेको मेरा छोराछोरी छन् भन्ने
सुरुमा तपाईँहरूलाई यहाँ कसले कसले देखेको?
त्यस्तो त भेटेको छैन मलाई चाहिँ, खाटमुनि लुक्दा चाहिँ भेटेको छ।
भइहाल्यो।
खाटमुनि
हजुर।
के कुखुरा चोर्न आउनु भएको थियो कि किन लुक्नु?
यहाँ खाटमुनिभित्र पस्नुभयो तपाईँ?
होइन। हजुर।
अघि त मस्त थियो नि
तपाईँको गल्ती नै थिएन भने त अनि किन लुक्नु भयो?
यहाँ ओछ्यान लगाइवरी,
गल्ती नभएपछि
यहाँ मुनि
यहाँ ओछ्यान लाएर यिनीहरू
अन्त बोलाउनु त सुरुमा कसले देखेको थियो?
अनि खाटमुनि लुक्नु पर्ने कारण चाहिँ के थियो?
दुईजना यहाँ मुनि छोराछोरी यहाँ सुतेका रहेछन्।
भनेपछि यहाँभित्र के गरी पस्नुभयो त? यति साँगो रहेछ त नि,
अनि पारस भाइले यहाँ कहाँ
होइन
चिसो लागेन भित्र?
मेला छ, यहाँ गएर आउनु देख्दाखेरि आउँदा आउँदै आउँदा आउँदै टार्छ।
होइन, मलाई उयो त के भन्छ ड्याङ्ग्रा डुङडुङ गर्नु थाल्नुभयो, एकैचोटि ढोका फोड्नु भयो, अनि त्यही भएर लुकिहालेको डरले।
अनि टार्दा टार्दै त
डर लाग्यो?
हजुर
अनि अब
डर लाग्यो होइन त?
हजुर
यहाँ झोटाहरू सबै टिकिरहेको छ।
त्यसले गर्दाखेरि अब यस्तो हुन्छ, अर्काको श्रीमतीसँग अब होइन बसेपछि अब डर गल्ती नै हो नि त होइन?
उयो भाइ लुगा लाउँदै गरेको नाङ्गै सबै देखायो।
हजुर
बहिनी जे होस् तपाईँहरूबाट गल्ती त गल्ती भएकै हो नि त होइन?
हजुर
गल्ती त भएकै हो नि त, यो गल्ती त भएकै हो नि त, गल्ती भएको किनकि तपाईँ पनि अर्काको श्रीमती, उहाँ पनि अर्काको श्रीमान होइन?
प्रमाण त त्यो हो नि त, मुखले मात्रै भनेर पत्याउँदैन। मोबाइलमा बोलेको गरेको अनि
हजुर,
अब यसरी अब एउटै घरभित्र एउटै ओछ्यानमा सुत्दाखेरि त गल्ती हुन्छ नि त।
बेसी गर्दा त ढोका खोल्न ढोका गर्दा त झन् सुतेका पो होइन। कति बाटो
आउनु त, सुरुमा कसले देखेको बोलाउनु त, उहाँलाई पनि सोधौँ, किनकि
माथिको स्कुलमा
देख्ने मान्छे बोलाउनु,
प्रमाणित त गर्नु पऱ्यो नि त।
भोलिपल्ट क्षमता राम्रो छैन।
देख्ने मान्छे को हो?
पारस
गति छाडेर क्या
बोलाउनु, एकछिन बोलाइदिउँ न, सुरुमा जसले देखेको बोलाउनु।
यो छोरीलाई चाहिँ यहाँ कहाँ बस्न
र अब तपाईँको छोराछोरी कतिवटा बहिनी?
दुईजना दुईजना।
दुईजना बहिनीहरू,
हजुर, एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी।
हजुर,
अनि छोराछोरीको चाहिँ माया लाग्छ होला? कति कति वर्षको छ तपाईँको छोराछोरी?
मेरो छोरी एउटा 9 वर्षको, अर्को 4 वर्ष छोरा।
माया कतिको लाग्छ तपाईँको छोराछोरीको?
आफ्नो छोराछोरीको माया लागिहाल्छ नि, किन लाग्दैन हौ।
यस्तो माया लाग्दा त अलिकति यस्तो गल्ती त गर्नुहुन्थेन तपाईँले। हेर्नु त, मलाई के छ कि घर श्रीमानले अथवा चाहिँ खर्च पानी अथवा पालपोस गरेको छ कि छैन?
अहिले खर्च पठाउनु भएको छैन, 2-3 महिना भइसक्यो। सुरुमा चाहिँ पठाउनु भएको थियो
कति हजार पठाउनु भएको थियो?
7 8,000 पठाउनु भएको थियो। अनि त्यही पनि उताबाट होइन के अरे ठेकदारलाई पठाइदिनु भएको थियो। अनि उताबाट पैसा पठाउनु मिल्दैन, ब्याङ्कमा लाउनु मिल्दैन भन्दै भन्दै थियो मलाई पहिलादेखि नै। अनि उसलाई लाने ठेकदारलाई पठाइदिनु भएको थियो एकचोटि सुरुमा चाहिँ, त्यहाँदेखि पठाउनु भएको छैन, कन्ट्याक्ट पनि भएको छैन।
तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
म केही पनि गर्दिनँ, यत्तिकै घरमै बस्छु।
के काम गर्नु, दुनियाँको बुढाको कमाइ खाइहाल्छन्, किन काम गर्नु, के खाँचो छ?
जस खाना लाउन त दिएको थियो नि त श्रीमानले होइन तपाईँलाई?
दिएको थियो भन्नु किन दिएको थिएन भन, के भन्नु।
दिएको थियो नि अस्ति दसैँमा 7,000 पठाइदिएको थियो।
दिएको थिएन, किन दिँदैन? यत्रो दिन त अब बुढाको माफ छ, रक्सी खान्छ, गल्ती छ भन्थ्यो, तर बुढीको बेहोरा यस्तो रहेछ। अनि बुढी जसको पनि बुढालाई रिस उठ्छ।
ए म मिडियामा बोल्दिनँ है, बाहिर बाहिरको मान्छेहरू बोल्छ, म बोल्दिनँ, म बोल्दिनँ दाइ, बोल्दिनँ।
आउनु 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 न।
बाहिर बाहिर मान्छेहरू बोल्छ अनि म हामी
चोट लाग्दैन कालु?
ल ल, एकछिन नबोल्नु बहिनी, ल
के बोल्नु, के अर्थ रह्यो त?
कालु ओइ
बाटो भएर बाहिरको मान्छेहरू बोल्छ, म के हामी किन बोल्नु?
तेरो बाटो निकाल्छु अहिले, बोल्दै
ओइ ओइ कालु।
एकछिन
अब त हातले नै भात हालेछ अरू
यता आउनु, बस्नु बस्नु कि
मारिदिन्छु सानो त्यसको छोमा
त कतिजनाले मारेको छु है,
आउनु न।
देखेको छ अरू अरू को छोरामा बसेको देखेको छ?
देखेको त छु त कोहीसँग सपना गरेको त त्यहाँ फेरि त त्यो डढेको केटासँग सुतेकै हो, त्यहाँ गाना गाउने केटासँग सुतेकै हो, मुखमा मास्क लगाएर हिँडेकै हो।
कोसँग? तपाईँ कुरा दोतारो नगर्नु फेरि भन्दैछु। देख्नु भएको छ? बोलाम त्यो दाइले पनि म बोलाम? त्यो दाइसँग सुतेको देखाउँ त लु। कहिले हिँडेँ म, कोसँग हिँडेँ?
त कुन चाहिँ गतिलो छेस
हावामा कुरा नगर्ने फेरि, जे पाए त्यो कुरा तपाईँ थपी थपी बनाइ बनाइ नभन्नु।
त मारिदिन्छस् अरे, कतिजनाले मारेको छेस आइज त, आइज तैँले ठुलो स्वर नबोल्न फेरि।
कसलाई मैले मारेँ भने? आफू त ठुलो स्वरले बोल्दा हो नि,
तेरो गल्ती कि मेरो गल्ती छ?
के गल्ती?
अर्काको बुढासँग किन खप्टेको तैँले?
को बुढो कसको बुढासँग खप्ने म?
त्यो तेरो बुढा हो, तेरो बुढा हो।
हो भने त मैले अघि नै भने हो।
अनि त अर्को बुढा चाहिँ तेरो त डबल रोल छ त, त्रिपल पो रोल छ त तेरो त।
जेसुकै होस्, के भयो त नि तपाईँ एउटा बिहे गरेर बस्नु, तर तपाईँको आफ्नो बुढा छ घरमा।
त इज्जत बेइज्जत रन्डी, तँलाई त के इज्जत गर बेइज्जत गर नबोले रन्डी, तेरो गाउँ होइन नि फेरि, यो तेरो घर मात्रै भएर हुँदैन नि, तेरो घर मात्रै भएर हुँदैन रन्डी, नबोल।
यहाँ बोलिरहेको छ अनि ऊ बगर पछाडि पछाडि साइडबाट बोल्छ हौ।
सुन्नुभयो नि उसको पोइ अरे,
ल यता आउनु बस्नु, म
यसले यसको घर अरे
यता आउनु, यता आउनु त बस्नु बहिनी।
यहाँ कडा कडा बोल्दै थियो, सेक्रेटरी बोल्थ्यो।
म सबै कुरा तपाईँहरूलाई मेलमिलाप गराउने कुराहरू हामी गर्छौँ। ल आउनु
यता बस्नुहोस् न,
अनि बोल्दाखेरि त हेर्नु, अनि बाहिर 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 मान्छेहरू बोल्छ।
ठिक छ, ल एकछिन नबोल्नु ल, म उहाँलाई सोध्छु।
अनि
ल आउनु, यहाँ बस्नु न, आउनु न,
देखेको कुरा बोल्नु पऱ्यो नि, बुढाले खर्च देख्छ नि मान्छे।
यहाँ आउनु,
के भयो?
यता आउनु तपाईँ।
के भयो? मै आउनु जहिले पनि आउनु।
पारस, यो होइन आउनु यहाँ बहिनी, यहाँ आउनु, यहाँ बस्नु त,
तपाईँ नै हो जल्दो
बस्नु न, बस्नु,
आउनु
पारा दाइ भोटदारको नम्बर छैन
किन लजाउनु भएको? अब
ल। जस्तो नि पारसजी, अब यहाँ तपाईँले देख्नुभयो होइन, कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरू चाहिँ?
कस्तो अवस्था भन्नु र अब हामी चाहिँ खास चाहिँ त्यहाँ आज एकादशी मेला पारी तीन पैनीमा मेला थियो होइन, अनि हाउजी काटेको थियो, अनि काटेको थियो।
हजुर।
हामी हाउजी खेलेर आउँदै थियौँ यहाँ चार पाँचजना, अनि चार पाँचजना आउँदै थियौँ। अनि आउँदाखेरि अब यहाँ चाहिँ पहिलादेखि नै यसो चलफल भइराखेको थियो। मैले यो भाइलाई अस्ति पनि सम्झाएको हो किन भाइ?
ए पहिला पनि सम्झाउनु भएको थियो?
मैले कुमार होटलमा अस्ति मैले सम्झाएँ कि सम्झाइनँ? कुमार दाइलाई गएर सोध्ने हो भने ठ्याक्कै म भनिदिन्छु हो किन?
सम्झाएको हो तपाईँले?
हजुर।
त्यतिखेर ममा ल्याएर यहाँ दिएको किन?
अँ उसले पठाएको थियो।
त्यो भाइलाई पठाएको हो किन?
अँ उसलाई पठाएको थियो नि त।
त्यो उसलाई पठाएको हो किन? तैँले
अँ उसले किन्नु पठाएको थियो नि त।
ऊ त्यतिखेर धान काट्न गएको थियो, मलाई झुट नबोल्नु फेरि।
होइन पठाएको थियो नि त भाइ।
ऊ धान काट्न गएको थियो, उसलाई थाहा थिएन त ममा ल्याएको, तैँले ममा ल्याएको।
तपाईँले ढाँटेर के पाउनु? मैले उसले पैसा पठाएँ, उसले दिएर त मैले ल्याइदिएको नि।
यहाँ सुन, त्यो ममा तँलाई त्यति जे होस् ल छोडिदिए, त ममा कुरा छोडिदिए, तँलाई मैले सम्झाएँ कि सम्झाइनँ त्यतिखेर?
किन ल्याउने मान्छे तिमी मात्रै थियो र?
सम्झाउनु भयो। अँ सम्झाउनु।
भाइ हेर, मैले त मेरो घर त तिनै पल्लोपट्टि छ होइन, मलाई थाहा हुन्छ, र पनि मैले तँलाई सम्झाउँदाखेरि लाग्छ भनेर मैले तँलाई सम्झाएको।
हजुर।
है
तर अरूले देख्यो भने हेरै नराम्रो हुन्छ है भन्दाखेरि आज हेर गुडुडु उताबाट आउँदाखेरि सबैले थाहा पायो। थाहा पाएपछि अनि मैले पो सहेर बसेँ, चेतेर बसेँ होइन, केही नभनिकन तँलाई सम्झाएर बसेँ, तँलाई दुइटालाई सम्झाएर बसेँ, तर तिमीहरूले मेरो कुरा मानेन। सबैले देखेपछि त यो हालत भयो होइन। अब फेरि त अर्काको बुढो, ऊ अर्काको बुढी, उसको बुढो विदेश उता इन्डिया गएको छ, छोराछोरी यत्रो यत्रो छन्, अनि यस्तो तरिकाले पनि गाउँमा अनि अहिले सम्झाउन आउँदाखेरि के भनेको त्यसरी भन्न मिल्छ गाउँ समाजलाई?
अनि म बोलेको छ त तपाईँहरूसँग।
त अहिले बोलिनस्, उसले त कसरी बोल्यो तँलाई थाहा छ? त्यो भन्दै त एकचोटि कृपया गरेर भनिदिन सक्छस्?
तिमी त बोलेन, उसले कस्तो बोलेको छ? अनि मोमो ल्याउने मान्छे र तिमी मात्रै थियो र?
रेकर्ड छ, रेकर्ड छ
होइन,
यो
पारसजी अहिले?
त्यही म रेकर्ड उसैसँग भनिदिन लगाइदिन्छु नि, रेकर्ड उसले जे भनेको थियो त भन्न सक्छ होला नि त।
गाउँमा मान्छे छैन?
अनि जस्तो तपाईँले कतिचोटि
त्यो होइन। अब
कति राम्रो
सम्झाउनु भयो पुरै?
मैले धेरैचोटि सम्झाइसकेको होइन यिनीहरूलाई, के भने योलाई होइन, अस्ति पनि त्यो यस्तै अस्ति तिनजुरे अनलाइनबाट होइन गएर तिनजुरे अनलाइनबाट तपाईँहरूले न्युज पनि हेर्नुभयो होला होइन।
ए बाजेको थिए कति माया गर्छन्। यो केटी त हिजो अस्ति त अघि त बोजूसितै बस्छ, उसै घर बस्छ यो नागाहरू अनि छोरो चाहिँ यहाँ राख्थे, ती छोरोलाई पनि
अब अहिले पनि त्यतिखेर पनि अब आइन्दादेखि चाहिँ यस्तो गऱ्यो भने चाहिँ गाउँ
कल्याण चोक
बाजे
निकाला गर्ने भनेर चाहिँ कागज सागज
ए केस त धेरै जटिल बनिसकेको रहेछ नि
गरेर त्यत्रो सम्झाएर छोडेको मान्छे अहिले फेरि अवस्था यस्तो।
पनि पहिला जाँदाखेरि उहीँ बाउ मातेर हिँड्ने, अनि बाजेको यतिकै बसेको पछि मोटा मोटा भएर फेरि यसलाई हुर्काएर ल्यायो, अनि फेरि यो नानी
अनि हामीले सम्झाउँदाखेरि मेरो घरमा जे पनि गर्न पाऊँ, जसलाई सुकै ल्याएर सुताउन पाऊँ, जसोसुकै गर्न पाऊँ भन्न मिल्छ?
त्यो त मिल्दैन, त्यो त मिल्दैन।
नभए उनीहरूले नि पाले।
समाज बिग्रिन्छ, समाज भाँडिन्छ, बालबच्चाको भविष्य अन्धकार हुन्छ होइन?
बाजे बोजूको पनि कस्तो सफा थियो, गाडीमा हातेको थियो अरे चारखेर जाँदा गाडीले ल्याउँथे,
अहिले फेरि अब यहाँ होइन गाउँको चेलीबेटीहरू छन्, बालबच्चाहरू छन्
खाना सफा
हो
होइन।
नानीहरू।
हो
त्यो बेस्यालाई त
अब वल्लो घर पल्लो घरको चेलीबेटीहरू सबै प्रायः यहीँ नै आउँछन्।
है। जस्तो तपाईँहरू आउँदाखेरि चाहिँ उहाँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो?
अनि अब उहाँहरू कस्तो अवस्थामा हुन्छ, अब यो आँखाले अब यसरी देखाउन सकिँदैन, अब आँखाभित्र छ, अब यसरी खुक्का अब भिडियो लेन्स लगाएर देखाइदिउँ भने पो अब भन्नु, अब भिडियो गर्न पनि अब यो कित्रे मोबाइलमा भिडियो हुँदैन होइन।
यस हजुर, जस उहाँहरू घरभित्र हुनुहुन्थ्यो, थुनेर बसिराख्नु भएको थियो, एउटै बिस्तारमा सुतिरहनु भएको
अनि त्यही हो कुरो चाहिँ होइन। अब यो चाहिँ तरिकाले चाहिँ एउटै विषय सबै मैले मात्रै देखेको होइन।
सुतेको त छुम्न नि फेरि दाइ, एउटा कुरा गर्नु नि फेरि।
ला खाटभरि लुकेको निक्लेको फोटो भिडियो छ हामीसँग, तिमीले भनेको छ।
सुतेको थिएन?
कहाँ सुतेको थिएँ म?
कहाँ सुतेको थिएँ? यहाँ
म कसम सुतेको थिइनँ नि दाइ, एउटा कुरा भन्नु नि फेरि,
अनि नाङ्गै लुगा लगाउँदै गरेको चाहिँ कसले हो?
यहाँ
सत्य कुरा बोल्नु नि फेरि।
ला उल्टै हप्काउँछ।
ए सुतेको थिएन?
कहाँ सुतेको थिएँ म?
यो खाटमुनि को थियो?
खाटमुनि चाहिँ बरु लुकेको।
किन लुकेको खाटमा?
खाटमुनि त किन लुकाउनु?
किन लुकेको त? किन लुकेको खाटमा?
होइन कान्छा, तिम्रो हेर यति यति हुँदैन, यति लुगा तानेको थियौ हामीले ढोका थुन्ने बित्तिकै तिमी उता कहाँ अन्त खाटमुनि गएर अनि पेन लगाएको तिमीले भाइ, अनि भिडियो हो त नि भाइ, यति यति पेन खोलेको त तिमीले
दाइ त्यो हुँदो कुरा गर्नु नि फेरि, अलिक हुँदो कुरा गर्नु नि फेरि। त्यो मिडिया आयो भन्दा नै उयो ठुलो कुरा नगर्नु नि फेरि।
होइन क्या भाइ, मैले देखेको थिएँ।
ठुलो कुरो होइन नि फेरि भाइ।
अनि साँच्चै हो, चार पाँच अझै दुईजना दाइले पनि देख्थ्यो, तिनीहरू चाहिँ सुत्न गइसक्यो। हामी मेलाबाट आउँदाखेरि नै देखिएको क्या, हल्ला भयो क्या, छोरा मान्छेको कुरा
भाइ यहाँ सुन, त उताको भएर तँलाई हामीले हात पनि लगाएनौँ, हात लगायौँ?
होइन
तँलाई बोल्यौँ भन्यौँ केही?
सुन्यो नि त, अब छोरा मान्छेको नसुन्ने के गरेर
छैन,
उसलाई मात्रै हात लगाएको छ नि।
यहाँबाट सब देखिएको क्या, यो तल
ऊ यो गाउँको थियो, त्यही भएर हामीले हात लगायो,
थियो। ल ल ल,
ढोका लगाएपछि यहाँ हुँदैन,
समाजले हात लगायो। तर तँलाई के गरेको छैन? तँलाई गर्ने भनेको तेरो गाउँको समाजले गर्ने हो होइन। यति यो छ भने होइन, त्यो कुरो थाहा भएन भाइ। तर यसरी चाहिँ यो रमिता देखाएर चाहिँ यो गाउँमा बस्न पाइँदैन,
यो त समाज बिग्रिन्छ नि त भाइ।
अरू कुरो चाहिँ थाहा भएन।
यो सानो बच्चाहरूले के सिक्ने?
हामी सक्दिनौँ राख्नलाई यसरी।
त्यो सिक्नु र नसिक्नु त आफ्नो हातमा पो हुन्छ त।
ला
फेरि तिमी गलत, तिमी
मैले गल्ती गरेर ठुलो कुरा नगर्ने फेरि। अहिले फेरि
अनि त्यस्तो होइन नि त, बालबच्चाहरूले त नराम्रो
बिग्रिने र नबिग्रिने आफ्नो कुरा हुन्छ अरे। तिमीहरूको छोराछोरी राख अरे, बुढाबुढी एकै ठाउँ जे मन लाग्छ घर त छोराछोरी बिग्रिन्छ बिग्रिँदैन,
त्यो त उयो छोराछोरीको त हातमा हुन्छ नि।
छोराछोरी बाबुआमाको हातमा हुँदैन।
अनि तिम्रो चाहिँ खुट्टामा छ,
तैँले उ त्यहाँ पर्दा किन लगाइस् त्यहाँनिर?
कुन त्यो त अगाडि लाग्थ्यो नि।
ऊ त्यहाँ पर्दा कसरी अगाडि लगाएको थियो?
हामीले अगाडि ल्याएको थियौँ अरे, हामीले अगाडि ल्याएको थियौँ अरे।
बिग्रिँदैन छोराछोरीको हातमा अरे।
कुरा त धेरै फुत्किसक्यो।
गल्ती त छ भाइ, त्यसरी ठुलो ठुलो कुरा गर्न
यहाँको लुगा किन उठाएको?
ए अनि खाटमुनि गएर पेन्ट लाउनु भयो भनेर देखेँ।
मिल्दैन।
होइन कसम होला, लुगाएको छैन, यो लुगा उयो खोलेको थिएन नि फेरि, मेरो जिउको कपडा मात्रै थिएन नि फेरि, उयो त भेस्ट र यो ज्याकेट मात्रै थिएन नि फेरि।
होइन कसम भिडियो देखाइदिनु तिमीलाई।
कुरा गर्छ।
अनि त्यसरी अर्काको श्रीमती अर्को घरमा सुत्न पाइन्छ?
होइन सुतेको छैन नि फेरि।
फेरि आफै ठुलो कुरा गर्ने?
होइन सुतेको छैन नि त, छैन सुतेको।
अर्काको श्रीमतीसँग किन सुतेको? किन अर्को घरमा आएर बसेको?
म चक्लेट मात्रै पुऱ्याउनु त आएको नि पार्सल।
राम्रो तरिकाले सोद्धाखेरि ठुलो कुरा गर्ने?
1 बजे राति चक्लेट पुऱ्याउन आउँछन् मान्छे?
अर्काको बालबच्चा अर्काको श्रीमती भएको घरमा किन
म 11 बजे आइपुगेको यहाँनिर,
11 बजेदेखि 1 बजीसम्म चाहिँ
आएको?
अनि म यहाँनिर जानु त आँटेको थिएँ नि।
के गरेर बस्छ?
अर्काको श्रीमती भएको ठाउँमा किन आएको?
होइन उयो त म भोलि उता गाउँ जान्छु भनेर चाहिँ अनि छिटो पुऱ्याएँ।
आउन पाइन्छ? आउनु पाइन्छ?
आएको थियो कि थिएन?
किन
तिम्रो श्रीमती भएको ठाउँमा अर्को केटा लोग्ने मान्छे आयो भने तिमी के गर्छौ?
ऊ आएको थियो, आएको थियो कि थिएन?
तिमी सहन्छौ? त्यो राम्रो हुन्छ?
अघि 1 बजे।
त्यो गल्ती चाहिँ आफू
त्यो त हुँदैन,
तिमीहरू सुतेको थियौ कि थिएन?
स्वीकार्नुपर्छ है भाइ। फेरि गल्ती गर्दा ठुलो कुरा गर्न पाइँदैन नि फेरि।
सुतिसकेको थियो।
निदाएको थिइस् तिमीहरू मस्त?
भने हामीले झन् साह्रो एउटा होइन
11 बजे आएको मान्छे नि 2 बजीसम्म यहाँ सुत्यो यो केटा
बिचरा सुतिहाल्छ नि केटाकेटी, दिनभरि खेल्छ ओर्छ, त्यो न्यादीभरि बल्छ, अनि भुसुक्क निदाइहाल्छ नि।
प्यारले हामीले सोधिरहेछौँ, आफ्नो गल्ती भएपछि जहिले पनि मान्छे झुक्नुपर्छ भाइ। आफै गल्ती गर्ने आफै ठुलो गरेर गर्न पाइन्छ? यो समाजले कारवाही गर्न तिमीलाई जे पनि कारवाही गर्न सक्छ नि समाजले, किनकि समाज सबैभन्दा ठुलो हो। पुलिस प्रशासनभन्दा ठुलो समाज हुन्छ। तिमीलाई त्यो कुरा हेक्का छ कि छैन फेरि?
थाहा छ।
यो गाउँलेले किनकि तिमीलाई रङ्गे भेटेको छ, पटक पटक सम्झाएको छ। यो टोल विकासको अध्यक्ष हो उहाँ भनेको, यहाँको चाहिँ नि अगुवा गर्ने उहाँ व्यक्ति हो। त्यसले गर्दाखेरि तपाईँले के गरेको छ? गलत गरेको छ। अर्काको श्रीमती भएको ठाउँमा आएर यसरी बस्न पाइन्छ?
उल्टै फेरि कसम खाएर झर्काउँछ पो अध्यक्षलाई।
एकपटक मात्रै होइन रहेछ।
आँखाले देखिरहेछ तिन चारजनाले।
भिडियो छ, यत्रो थाहा हुँदैन मान्छे लाटा छ।
ठिकै ठिक
मसँग मोबाइल राम्रो क्यामेरा थियो, उयो गर्ने थिएन र त अहिले पनि देखाइन्छु, मेरो भिडियो हुँदैन र मात्रै हो कि, नभए नि तिमीहरूको कुन फिल्म बन्थ्यो बन्थ्यो भन्ने कुरै थाहा थिएन यहाँनिर।
अघि छर्लक्कै अघि नै भन्नु पर्ने के यसलाई देखाउनु पर्ने।
तपाईँहरूले पहिला हामीलाई बोलाएर गर्नुपर्थ्यो क्या, अनि हामी भिडियो बनाउँथ्यौँ राम्रोसँगले। त्यस्तो ढाँट्न पाइन्छ सबै कुरो, यत्रो समाज देख्ने छ, पटक पटक सम्झाएको रहेछ उहाँ पारसले। ल अब के गर्ने तपाईँ भन्नुहोस् है भाइ, बहिनीलाई के गर्ने अब? यो अर्काको श्रीमती त्यति खेलाउन त पाइँदैन, पाइन्छ
जिम्मा लगाइदिनु, जिम्मा लगाइदिनु।
एकछिन मजा गरेर हिँडे जस्तो खोज्छ नि।
तपाईँसँग त छ नि नम्बर तपाईँसँग उहाँलाई भोटेदारको नम्बर छ नि, कल फोन गरिदिनु नि, त्यहाँ उसको सासूलाई पठाइदिनु भन्नु।
कि अर्काको श्रीमतीलाई सँग सुत्दै मजा लिँदै हिँड्न पाइन्छ? उसलाई अब के गर्ने? अब उसलाई त बुढाले पनि राख्दैन।
अरे दुई चार झापड त हिर्काउँछ नि,
अनुहारै हेर्दिन रन्डीको भन्छ के आउँछ।
छोरा मान्छेले धेरै सोच्नुपर्छ हेर भाइ, तिमी अब कति वर्षको बच्चा छ अरे भन त?
एकपल्ट मात्रै भए पो आउँछ।
अरू केही नभए पनि दुई चार झापड हिर्काउँछ
मेरो 19 महिनाको
19 महिनाको नानी छ हेर त, छोरा कि छोरी?
नि,
छोरी,
अनि श्रीमती अपाङ्ग छ, अपाङ्ग भनेको कस्तो, हात खुट्टा चल्दैन कि?
त्यसमै खुसी लाग्छ।
हात चाहिँ अलिक राम्ररी कभर हुँदैन।
हात राम्रो चल्दैन दुइटै,
हजुर, एउटा मात्रै दाहिने।
दाहिने कि देब्रे? अनि हेर त, पाप लाग्दैन त्यस्तो श्रीमती?
कस्तो राम्री पो छ त हौ दाजुको श्रीमती त, अलिकति हात मात्रै चल्दैन, राम्री छ, योभन्दा ज्ञानी छ।
गोरी छ, लाली पनि छ।
अस्ति आएको थियो हाम्रो गाउँमा, खोज्दै आएको थियो।
अब त्यो श्रीमतीलाई त्यो कसले खाना दिन्छ, कसले हेर्छ त्यस्तो?
म
अब यो अर्का, त्यही त
उसको म बाहेक को छ र? मै त हो नि।
ल
अर्काको श्रीमती यसरी तिमीले त नि अब सोर्दै हिँड्छौ, त्यो त राम्रो भएन नि त बाबु। कति वर्ष पुग्दैछौ तिमी भन त?
म 26।
होइन बुढी नभए नि त होइन कस्तो बुढी हुँदा हुँदै
अनि 26 वर्ष पुगेको मान्छे तिमी सानो पनि होइन कि अब भर्खर 14, 15, 16 वर्षको भए भर्खर बुद्धि छैन भन्ने एउटा कुरा होइन। तिमी त यत्रो अब के गर्ने बहिनी? ल अब यो गाउँलेले यस्तो नराम्रो देख्यो, यो यहाँको समाज बिग्रिन्छ, यो
उठा नै भोटे
त्यति गर्नु नि।
समाजको बालबच्चाले, तिम्रो बालबच्चाले पनि नराम्रो कुरा देख्छ सिक्छ, हो कि होइन?
हजुर हो।
आफ्नो चाहिँ आमा अर्का छोरा मान्छेसँग सुत्दा बस्दा अथवा लभ गर्दाखेरि त राम्रो हुँदैन नि त, हो कि होइन?
हो
उनीहरूलाई त नराम्रो पर्छ नि त दिमागमा, हो कि होइन? ल सोच्नु त, आफू बच्चा भएर एकचोटि सोच्नु त, तिमी बच्चा हुँदाखेरि तिम्रो बुवा आमाले यस्तो गर्यो भने तिमीलाई राम्रो लाग्थ्यो?
लाग्दैन त।
लाग्दैन नि त।
हजुर।
त्यसले गर्दाखेरि बच्चाहरूले यस्तो कुरा फेरि छिट्टो छिट्टो वाच गर्छ क्या। यस्तो जो छ आमाले बाबाआमाले अनैतिक काम गरेको, नराम्रो काम गरेको छिट्टो यिनीहरूले बुझ्छ।
ए छोराछोरीले कति देखिसक्यो।
यता
दिउँसो आयो पैसा दिएर दोकान पठायो मस्ती गर।
अरू समाजले पनि बोल्दिनु होइन, उहाँहरू अब एकजनाले बोल्नु कम्ती नै यो भोलि समाजभन्दा ठुलो अरू केही हुँदैन। समाजले अरू देख्ने को हुनुहुन्छ?
जिम्मा लगाउँदा हुन्छ।
छोरी मान्छेहरू हुनुहुन्छ होइन? बहिनी आउनु त, यता बस्नु त, बस्नु।
दसैँभन्दा अगाडि यहाँनिर आउने, खाने, भातहरू खाने, जाने गर। अनि मैले त्यतिखेर अब जस्तै भए पनि छोरा मान्छे नभएको घरमा, ए छोरी मान्छे भएको घरमा छोरा मान्छे नहुँदाखेरि छोरा मान्छे आउँदाखेरि जसलाई पनि चित्त त बुझ्दैन नि त, शङ्का हुन्छ, के कारणले बसेको, के साइनो पर्छ भनेर मैले सोधेँ दुई तिनजना दिदीहरू लिएर।
शङ्का हुन्छ हो।
त्यसो भन्दाखेरि मेरो भाइ पर्छ। कुन कारणले भाइ पर्छ? तिम्रो बुढा हुँदाखेरि यो केटा आएको थिएन, तिम्रो बुढा जाने बित्तिकै यो केटा आयो, राम्रो हुँदैन, बस्यो भने राम्रो तरिकाले बस, राम्ररी खाऊ, यो केटा भोलिदेखि आउनु भएन, तिमीहरू बाहिर जेसुकै गर, अहिले भनेको मान भन्दाखेरि चुपचाप लाग्यो। मैले गरेको छुइनँ, त्यस्तो गरेको छुइनँ भनौँ। त्यही यो भाइलाई कतिचोटि सम्झाएको,
त्यसो तपाईँले सम्झाएको रहेछ नि त है। तपाईँले सम्झाउँदाखेरि हुन्छ यसो गर्दिनँ पनि भनेन, उल्टै हो।
भनेन, केही पनि भनेन, चुप्प लागेर बस्यो।
हेर्नुहोस् त,
मेरो देवर हो, मेरो आफ्नो मान्छे हो भन, आफ्नो मान्छे यसरी बस्छ?
हो त नि,
बुढा जानु बित्तिकै आएर बस्छ?
हो
कुन साइनोले बस्छ?
दिनभरि देवर भन्ने नि, रातभरि त फेमस छ बुढा त हो।
अहिले 8 वर्ष भयो ल परेको भन्छ अहिले।
हो अनि
हामीलाई पनि त्यही भन्यो।
उसको बुढा इन्डियामा दुःख, यत्रो नानीहरू छ, यसरी बसेपछि यो नानीहरूले के सिक्छ?
होइन छ, हामीले देख्यौँ, हामी अब बच्चाहरू हामीले देख्यौँ।
यो नानीहरूलाई दोकान पठाउँछ, यिनीहरू दुईजना गफ गर्दै बस्छ। म यही बाटो हिँड्छु, खोलामा काम गर्नु जान्छु म, 3 बजे 4 बजे राति नै म जान्छु।
अनि है है
दिउँसो पनि यिनीहरू बसिरहेको हुन्छ।
धेरै पटक पो रहेछ त त्यसो भए
ए
यिनीहरू कति उयो गरेर गाउँको मान्छेले कति यहाँनिर सोझो भएर सम्झाउँदा पनि नलागेर यिनीहरू यस्तो छाडा भएको।
सम्झाएको गलत। हेर्नुहोस् अब तपाईँहरू
उसको घर अरे
यिनीहरूको त इज्जत गयो गयो, हाम्रो सुद्धा इज्जत गयो, हाम्रो बुढाको पनि इज्जत गयो।
हेर्नु त गाउँमा त्यो कारणले हेर्नु भाइ, अब हेर्नु त तपाईँ अघि पहिलो पटक आएको भन्नुहुन्थ्यो, धेरै पटक आएको रहेछ, त्यो झुटो बोल्नुहुन्छ त भाइ।
धेरै पटक
दिउँसो मात्रै आएको छैन।
यहाँनिर आएर भातहरू खाएको हो कि होइन?
कहाँ खायो भाउजू? हुँदो कुरा गर्नु है।
यहाँनिर बाहिर बसेर खाएको हो कि होइन? दसैँभन्दा पछाडि, दसैँभन्दा अगाडि पहिला
म दसैँभन्दा अगाडि कहाँ थिएँ?
किन थिएन?
बसेको हो कि होइन यहाँनिर?
म 21 गते सुधार केन्द्रबाट निस्केको, 23
मेरै आँखाले देखेको यहाँनिर बाहिर
अनि सुधार सुधार केन्द्रमा जानुभन्दा अगाडि पनि तिमी आएकै हो, सुधार केन्द्र निस्किने बित्तिकै तिमी यहाँ आएकै हो।
गते अनि म मेरो ससुराली गएको।
हामीहरूलाई नसिकाउनु, हाम्रो हिँड्ने बाटो यही हो।
झुट लुकाउनलाई नि भाइ धेरै गाह्रो पर्छ।
हेर, झुट बोल्नको लागि र सच बोल्नको लागि नि झुट र सच बोल्दा बोल्दै छुट्टिन्छ।
होइन यस्तो भाइ, झुटो चाहिँ बोल्नु हुँदैन है, थाहा हुन्छ, समाजले देखेको कुरा हो।
बोल्ने त सजिलै छ।
बरु त्यो गल्ती भयो मबाट,
झुट बोल्नको लागि मुख काम्दै जिउ काम्दै बोली डराउँदै निस्किन्छ, सच बोल्नको लागि कहिले डराउँदैन मान्छे।
त्यसले गर्दाखेरि होइन अब यो गलत गर्यो भाइ होइन। अब सुधार केन्द्र पनि बस्नुहुन्थ्यो।
हजुर, म 3 महिना ट्रिटमेन्ट लिएर आएको।
खास चाहिँ के के खान्छौ तिमी?
ऊ रक्सी।
रक्सी मात्रै खाँदैन होला, अरू पनि खान्छ होला?
हजुर हजुर, रक्सी।
अरू के खान्छौ?
अनि उसको बुढा त रक्सी खान्थ्यो र छोडेका, त्यो खुब रक्सी नखाने बुढा छानेछ त,
अनि अब गाह्रो छ त।
गतिलो रोजेछ त।
अब कसरी अब श्रीमतीलाई पारसी उहाँको श्रीमतीलाई बोलाइदिनु होइन, उहाँको श्रीमानलाई पनि बोलाउनु होइन। कहाँ कहाँ हुन्छ उहाँको श्रीमान? बहिनी इन्डियामा छ।
उहाँको श्रीमान ऊ भन्दैछ त इन्डियामा छ।
के छ अब
कन्ट्याक्टै छैन।
अब उसैलाई सोधौँ न त्यो बारेमा,
आइपुग्छ त श्रीमान बहिनी?
आउनुहुन्न अहिले, आउनुहुन्न।
तपाईँको आफन्त को छ भन्नु त यहाँ? सासू ससुर हो, उहाँको बाजे बोजूलाई बोलाइदिनु होइन।
यसको बाजे बोजू हुनुहुन्छ। हजुर,
कन्ट्र्याक्ट छैन।
अब सासू ससुर बोलाउनु ल, तपाईँको
ऊ मुना दासँग नम्बर त फोनै उठाएको छैन।
अब अहिले त हुँदैन
होइन जानकारी गराउनुपर्छ नि त।
जानकारी त अब
तपाईँहरू ठिक छ? राति राति फेरि भाग्न मिल्दैन है। यहाँ राम्रोसँग सरसल्लाह गरेर समाज बसेर कागज गरेर,
हराउँछ कि हराउँछ।
ए यहाँ कागज रेडी छ नि, कागज लेख्नु मात्र पर्ने
सुन्यो भाइ, कागज गरेर होइन गर्नुपर्छ। र यो कागज गर्दाखेरि हामी यहाँ थानामा गर्नुपर्छ।
थानामा
भोलि यिनीहरूले फेरि चाहिँ नि होइन, यिनीहरू कहाँ जाला
ए लगेर बाटोमा छोरोस् कि मारोस् बाँच्नुहोस्, यो गाउँबाट चाहिँ
यो होइन होइन कागज गर्नु।
होइन। सबभन्दा राम्रो नि उसलाई सबभन्दा उयो के अरे चाहिँ सबभन्दा राम्रो जिम्मा ल्याइदिँदा ठिक हुन्छ।
हजुर।
जिम्मा ल्याइदिँदा
अब तपाईँ श्रीमतीलाई फोन गर्नु भाइ, श्रीमतीलाई फोन गर्नु, श्रीमतीलाई बोलाउनु होइन। अनि आफ्नो अभिभावक को छ? बाबाआमा हुनुहुन्छ?
देवर भाउजूकै फेमस
मम्मी आउनु
बुबा पनि आँखा देख्नुहुन्न।
चलिरहेको छ।
मम्मी यता बोलाउनु त, यहीँ हुनुहुन्छ हो?
आउँदैन।
होइन, बाहिरबाट सोधौँ न के छ उहाँको पछाडिबाटै, क्यामेरामा देखेन। अब श्रीमतीलाई बोलाउनु पर्छ है, तपाईँको आफन्त मान्छे बोलाउनु पर्छ। र बहिनी
के हो
उसले त त्यसै गरेर जहाँसुकै लैजाउँछ।
तपाईँको पनि है, तपाईँको पनि आफन्त को छ? बाउ माइतीपट्टि को छ?
भाइ, को पर्छ?
चुरोट ल्याउँदैन।
माइतीपट्टि मेरो बाबा मम्मी हुनुहुन्न त, बाबा मम्मीहरू हुनुहुन्न,
दाजुको भाइ, दाजुको भाइ
बाबा मम्मी हुनुहुन्न। अरू को छ? दाजुभाइ छ?
हुनुहुन्छ दाईहरू विदेशतिर हुनुहुन्छ।
भान्जा हो। ल बधाई छ भान्जी बुहारी।
आफन्त को हुनुहुन्छ त?
आफन्त दिदी हुनुहुन्छ, यता काठमाडौँतिर हुनुहुन्छ।
हो, आफन्त चाहिन्छ नि त, एकजना तपाईँको मान्छे आफन्त चाहिन्छ क्या।
हजुर, होइन दिदीलाई कन्ट्याक्ट गरेको अघि चक्लेट पठाइदिनु भएको थियो नि त काठमाडौँबाट हिजो।
अनि त दिदी मम्मी होइन त त्यो राधे
यहाँ हजुर लाग्छ।
फोन लाग्छ दिदीलाई? लाउनु त, उहाँलाई त जानकारी गराउनु हामी गर्छौँ।
मेरो मोबाइल छैन नि त अघि यहाँ उसले नम्बर दिनुभएको थियो र उहाँको छ्यामाले गर्नुभएको थियो। 99।
अनि बुवा आमा पनि अपाङ्ग हुनुहुन्छ हेर त। अनि यस्तो होइन, बुवा आमालाई पाल्नु पर्ने बेला के गरेको बाबु यस्तो नि काम गर्नुपर्छ हेर। तिमी अब रक्सी खाएर हिँड्छौ, तरुनी देश अनि खाँदैनौ अब, अनि अर्काको श्रीमती खेलाएर हिँड्छौ, राम्रो भएन नि
पहिले चाहिँ खान्थेँ, अहिले खाँदैन।
यस्तो आँखा नदेख्ने आमा बाउले नै सुधार केन्द्रमा राखेको
त, हो कि होइन? त्यो ठुलो एकदम
गिलास त त्यहाँ टन्नै देखिरहेको
राम्रो ठुलो गलत हुन्छ नि त हेर।
होइन, कसले राखेको?
त्यो रक्सी पनि खाएछ तिमीहरूले होइन? के के खायो?
होइन, नानीहरूले खाएको पानी हो कि।
पानी हो
हजुर।
लागेन पारेको थियो।
कति बुझाए
ऊ त्यो ग्लास चेक गर्नु त, त्यो सुँग्नु त, सुँग्नु
बुहारीले दिएको भए आफूले खाएको भए
पानी हो। अर्को त्यो पल्लो पल्लो पनि पानी हो, ऊ त्यो पल्लो त्यो पनि चेक गर्नु पानी हो।
के गर्नु
अब ठिक छ। अब फोन उठाएन? फोन उठेन? फोन उठा ल। श्रीमतीको फोन नम्बर भन्नु त, यहाँ फोन लाउनु त श्रीमतीलाई।
मेरो श्रीमतीले मोबाइल त बोक्दैन।
अँ छिमेकीले बोक्छ,
छिमेकीको मोबाइल स्विच अफ भन्ने रहेछ हिजोदेखि।
बोलाउनु पर्छ त, श्रीमती त बोलाउनु पर्छ भाइ होइन। फेरि त्यत्तिकै त छोड्दैन हामी होइन।
यहाँ बस्नु
तिमीहरूलाई फेरि थानामा लगेर थुन्नुपर्ने हुन्छ। श्रीमती त बोलाउनु पर्छ,
ल हुन्छ नि, म भोलि बोलाउँछु।
श्रीमती बोलाउनु पर्छ, नभए चाहिँ हामीले चाहिँ
भोलि त होइन, बिहान भइसक्यो। अब कताको भोलि, अब भइसक्यो बिहान, अब बोलाउनु पर्यो नि त।
अन्त भरे बोलायो भएन।
अब बोलाउन अब कति बज्यो? अब त 4 बज्यो। फोन लगाउनु कसरी हुन्छ, बोलाउनु पर्छ, नभए तिमीहरूलाई अब हामीले चौकी लगाएर थुन्नुपर्ने हुन्छ।
अनि अब कसरी बिहान हुन्छ? अब बिहान भइसक्यो।
अनि एक्लै आउने हो र नानी आउँदैन नानीसँग?
त्यसो भए लिएर जाने हामी उता गएर थन्काउने हो।
ठिकै छ।
हुन्छ नि, म बोलाउँछु नि मेरो श्रीमती।
अब ल, अब यहाँको अलि यस अब टोलको अगुवा
उता हो अध्यक्ष।
उतै हो अध्यक्ष। अहिले म अहिले मेरो उतो भएकै छैन क्या, कागज मिलेकै छैन,
एक्टिभेट भएको छैन क्या।
यो सबै यो टोलको रेखदेख गर्ने टोलको टोल विकास अध्यक्ष पनि हुनुहुन्छ पारसजी।
कागज मिलेकै छैन।
अब तपाईँहरू गाउँले के भन्नुहुन्छ, यिनी उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँहरूको गाउँमा आएर उहाँहरूले अब अनैतिक सम्बन्ध होइन, गैर कानुनी ढङ्गले उहाँहरू बस्नुभयो होइन, के गाउँलेको के छ त यसमा,
तपाईँले पनि देख्नुभएको हिसाबले।
कमललाई
गाउँलेको चाहिँ निर्णय के छ?
खनी ल्याउनु त।
गाउँले निर्णय त अब यसमा के छ भने
सन्जोगलाई मच्छरले टोक्दो रहेछ।
दोकान खुल्ला हुन्छ यतिखेर?
अब एकचोटि होइन, पहिलोचोटि होइन,
उहाँलाई जिम्मा लगाइदिने कि
जिम्मा नआउँदै
दोस्रोचोटि होइन, होइन तेस्रोचोटि होइन, सबैले एकजना नभए पनि गाउँको वरिपरि मान्छेले सबैले देख्ने जतिले सबैले सम्झाएकै हो, बुझाएकै हो होइन। अब बुझाउँदा बुझाउँदै पनि यसरी अब अहिले पनि सम्झाउँदा आउँदा पनि के भयो त मेरो घरमा जेसुकै गर्न पनि मिल्छ भन्ने खालको हिसाबले यसरी
ए बाबा
यो त समाज बिग्रिने कुरा हो है।
बिग्रिने कुरो हो यो। यसरी हामी चाहिँ अब दुर्गन्ध फैलाएर चाहिँ हाम्रो गाउँ होइन सानै भए पनि हामी नराम्रो भएको हेर्न चाहँदैनौँ क्या।
यो तपाईँहरूलाई भोलि के खतरा हो भने यो भाइले भोलि अरूलाई पनि कर्म छ होइन, यही खालको सम्बन्ध अगाडि बढाउन
होइन, यो त त्यही यही त खराबी हुँदै गएर यही किनभने यो केस अस्ति पनि भएको हो नि त, मैले अस्ति अघि पनि भने तपाईँहरूलाई होइन, यो केस अस्ति पनि भएको हो।
खतरा देखियो।
अस्ति निवेदन पनि सबै हालिसकेको, आइन्दादेखि नगर्ने, गरेको खण्डमा यसरी म गरेको खण्डमा म यो गाउँमा बस्दिनँ भनेर हामी टोल विकासमै बनाएको क्या निवेदन।
निवेदन चाहिँ कहाँ हालेको? ओ ए टोल इलाका पुगेको छ नि
पुगेछ।
इलाका पुगेको र
पुगेको त ज्वाइँ म पुगेको त पुगेको त
पुगेको
हो, इलाका पुगेको
अनि पुगेको त
ल हेर्नुहोस्, अब जिम्मा लाउँदै बेस हुन्छ नि त।
जिम्मा लाउँदै बेसी हुन्छ।
ल अब ल गाउँलेहरू कोही अरू दिदीबहिनी हुनुहुन्छ?
त्यही बेस हुन्छ।
हुन्छ, बाहिर बसिरहेको
कोही उहाँलाई बोलाउन,
सबैजनालाई बस्नु नि त दिदीबहिनीहरू,
कोही बोल्नु आउनुहुन्छ?
सबैजना आउनु अरे छोरी मान्छेहरू।
भोलि छोरासँग
हो, एकदम सक्षम हो राख्नु। अब ठिक छ, मै आउँछु ल। जस्तो अब के गर्दा ठिक हुन्छ त बहिनी?
ल कमल दाइ त जानु न दाइ छिटो।
अब उहाँहरूले तपाईँले पटक पटक सम्झाउनु भएछ तपाईँले पनि है?
कतिचोटि भनेको, कति अस्ति हामी खोला जाँदै थियौँ, अब स्कुल छुट्टी भएपछि त बसेर के गर्नु, हाम्रो पनि त बुढाको आश छैन, बुढाको साथ छैन। अनि खोला जाँदै थियौँ काम गर्न, छुट्टी थियो एक महिना, अब एक महिना बसेन भने त खोलामा गरेकै राम्रो। आमा छोरी काम गरिन गई। अनि यो त डरेको मान्छे छ नि त बिरामी, त्यहाँनिर थियो। अनि त्यहाँनिर राधे पनि आयो। अनि के भन्छ, म त आज गच्छा जान्छु, आज आउँदिनँ ल भन क्या। अनि यो मैले म त्यहाँदेखि जाँदै थिएँ नि, सुनेको त कोसँग बोल्दो रहेछ नि त सुने, के गर्नुभएको तपाईँले त, तपाईँ गच्छा जान्छु भन्दा त मलाई त कस्तो खल्लो पो लाग्यो त, भातै खान मन लागेको छैन, रुनु पो मन लाग्छ। मादर अर्काको बुढा हेरेर हो नि, मलाई त भित्रैदेखि रिस उठेको छ। अर्काको बुढा गई पनि बाँचे पनि आए पनि भात खान मन नलागे, आफ्नै बुढासँग के भयो भने त एक थाल मासु भात रुच्छ मलाई त। अर्काको बुढाका, अर्काको बुढालाई के भन्नु, आफ्नै बुढासँग डिस्कस पर्दा त मासु भात रुच्ने मान्छे, अर्काको बुढा जाओस् कि रहोस् के मतलब।
ए यो बहिनीले त्यस्तो भन्यो यो भाइलाई, यो ए
त्यस्तो भन ए भाइलाई। अनि गयो। त्योभन्दा पहिले पनि यहीमै पहिला गएको, एक वर्षपछि यसको बुढाले फर्काएर ल्यायो। त्यतिखेर पनि सम्झायो, जे गर्नुभयो गरिहाल्नुभयो, छोरी मान्छे एकचोटि गल्ती गरे, दुईचोटि गल्ती गरे, तिनचोटिको घिनै हुन्छ, अब पनि सुध्रिनु, नानीहरू छ, अझै पनि उतैको बुढाको माया लाग्छ भन्थ्यो मेरोसँग साथीभाइ जस्तै कुरा गर्ने। समितिले पनि कुट्दा हामी समितिले गाली गर्थ्यौँ, नकुट्नु पिट्नु भन्दा लास्ट टाइम त गल्ती यसको रहेछ, यसको बुढाको समस्या, यसको के समस्या रहेछ, बुढा हुँदा पनि नहुने, बुढा नहुँदा पनि नहुने, बुढा हुँदा पनि नहुने, नहुँदा पनि नहुने।
नबजाउ।
बुढा छ भने बुढाले किचकिच गरो, सुत्नै दिँदैन, बस्नै दिँदैन, रातभरि सन्चोले बस्नै दिँदैन। अब बुढा गयो भने त यसले दुनियाँको बुढा बिगार्ने रहेछ।
ए त्यो बुढाले चाहिँ किन सुत्नु नदिएको रहेछ?
त्यस किचकिच गर्छ अरे, मात्छ अरे, रक्सी खान्छ अरे।
ए
अनि उसले छानिदिएको केटा साह्रै राम्रो छ, खाँदैन, कति पवित्र छ, गङ्गाजल मात्रै खान्छ होला, यति गतिलो राम्रो भेटाएको छ त्यसले।
अब
त्यसको त्यो भाइको चाहिँ आफ्नो बुढीमा के चाहिँ भेटेन र अर्काको बुढी हेर्न आएको।
तपाईँ एउटा अब नारी हो होइन, उहाँ पनि नारी हो। अब तपाईँ त थाहा छ अब धेरै सङ्घर्ष गर्नुहुन्छ, स्कुलमा काम गर्नुहुन्छ होइन, छोराछोरी राम्रैसँग पढाइराख्नु भएको छ। कतिवटा पो छ तपाईँको बालबच्चा?
तिनवटा छोरी छ,
तिनवटा छोराछोरीहरू राम्रोसँग पढाइराख्नु भएको छ, हामीले देखिरहेछौँ।
राम्रो पढाएको छौँ, तपाईँले हेरिराख्नु भएको छ।
के भन्नु, तपाईँ एउटा यही टोलमा बस्ने छोरी मान्छे काम गरेर होइन, राम्रोसँग अब काम गरेर खाइरहनु भएको छ, छोरीहरू पालिराख्नु भएको छ।
हजुर हजुर।
उसको आफ्नो मान्छेहरू गयो है
के वास्तवमा के भएको होला यो बहिनीलाई, किन त्यस्तो भयो होला?
यो बहिनीलाई के भएको नि भनौँ भने लाज लाग्छ, नभनौँ भने भन्ने बाध्यतै हुन्छ। यो बहिनीको जिउमा धेरै किरा छ क्या, बुढा नभए हुँदैन, बुढा हुँदा पनि हुँदैन। किन आफ्नो बुढासँग उसलाई के चाहिँ पुग्दैन, अर्काको बुढा बिगार्न जान्छ। त्यो भएको पनि आफ्नो बुढीसँग के चाहिँ छैन र अर्काको बुढीमा त्यो खोज्न आउँछ।
त गलत हो नि है।
हो नि, उही सामान योसँग पनि छ, उही सामान उसको बुढीसँग पनि छ भने किन अर्काको बुढी हेर्नु, किन अर्काको बुढा हेर्नु? आफ्नो भाग्यमा जन्म त बाबुआमालाई दिन्छ, कर्म आफ्नै हुन्छ।
हो
आफ्नो भाग्यमा जे छ त्यसमै चित्त बुझाउनुपर्छ, थोरैमा धेरै रमाउनु पर्छ।
हो
अर्काको सम्पत्ति अर्काको बुढा हेरेर आश गर्नु हुँदैन कहिले पनि।
हो।
आफ्नो सकुन्जेलसम्म आफ्नो खुट्टामा उभिनुपर्छ, गरी खानुपर्छ, आँट गर्नुपर्छ।
यिनको श्रीमान के छ? यिनको श्रीमान गरी खाने खालकै हो कि अथवा गरी नखाने खालको?
खोइ अहिलेसम्म गरेर खाएकै देखेको छु। अब यत्रो दिन त माछा, अब मात्न त अब नेपालमा फेमसै हो, नखाइ हुँदैन, खाए पनि कमाएर दिएकै छ।
रक्सी खाने, तर कि उहाँको श्रीमान पनि अर्कोसँग लाग्ने केटीसँग,
छैन छैन त्यस्तो लागेको।
छैन छैन, त्यस्तो त छैन,
त्यही रक्सी खाने।
यसको बुढाले रक्सी खाने, त्यही रक्सी खाएपछि मान्छे गनगन गर्ने, ल्याङल्याङ गर्ने।
रक्सी मात्रै खाने हो,
अब बुढीको विश्वास नगर्ने, किन बुढीको गतिलो त्यही यो बानी, बुढी गतिलो छैन, त्यस्तै गऱ्यो भने त जसको बुढाबुढी शङ्का गर्छ,
कहिलेकाहीँ तास खेल्ने।
हो,
शङ्का गर्ने, कुट्ने पिट्ने, यिनीहरू पनि लापा खेल्ने। अब बुढा हुँदा पनि छलेर गइहाल्ने, हिँडिहाल्ने।
छलेर।
6 महिना बुढा जेल पर्दाखेरि यहाँदेखि लुगा बाँध्न, यहाँदेखि लुगा बाँध्न, त्यो सुन्दरीको अनुहार देखाउनै हुँदैन। बाइकमा चढ, ठ्याक्कै काँधमा हात राखो, सुइया कहाँ गएको छ थाहा छैन, दिनभरि डुल्छ। हामीहरू दिनभरि हेर्न बिहान 4 बजीदेखि लिएर बेलुका 9 बजीसम्म काम गर्दा घरमा कहिले कता चामलै हुँदैन।
होइन होइन, थाहा छ तपाईँ ड्युटी गर्नुहुन्छ
अनि उनीहरूको घरमा जहिले पनि मासु भातै पाकेको हुन्छ, फ्रीको खाना पाएको छ। अब किन उनीहरूको लाइन लागेको छ बुढा, हाम्रो त एउटै मात्रै छ, पाकेकै छ।
भनेपछि खाना चाहिँ मासु भातै पाक्थ्यो दिनपछि। अब के गर्नु त, उहाँहरू अब एकदमै गलत गर्नुभयो, तपाईँहरूले सम्झाउनु भयो, सम्झाउँदा बुझाउँदा पनि बुझेन। अब उहाँलाई के गर्दा ठिक होला?
अब उनीहरूले के गर्नु, जिम्मा लगाइदिनु, त्यही हो हाम्रो कुरा। अब जिम्मा लगाइदिनु, अब लगेपछि उनीहरू मारोस् काटोस्, यो गाउँमा चाहिँ राख्दिनँ। किन यसले गर्दा 2-3 जना हाम्रो गाउँ केटीले बिग्रिसक्यो। अब भोलि पर्सि हाम्रो पनि छोरी छ, यसकै सङ्गतले फलानाले यस्तो गर, उसले पनि बिग्रिन सक्छ, उसकै देखोसले म पनि बिग्रिन सक्छु, अरू पनि बिग्रिन सक्छ।
हो हो हो, राइट करेक्ट।
अब उसले यस्तो गर, यसले घरमा केटा ल्याउँदा त केही भएको छैन, म ल्याउँदा के हुन्छ र? मान्छे देखाउँछमा मान्छे हेरेरै बिग्रिने हो,
हो, वरिपरिको समाज देखेरै मान्छेले सिक्ने हो, बालबच्चाले झन् सिकि नै हाल्छ।
सिक्ने हो। सानो सानो बच्चाहरू छिटो टिप्छ, अब बुझ्ने बुझ्छन्, नबुझ्नेले छिटो टिप्छ। अब उसले त्यस्तो गर्यो, ए उसले त्यस्तो गर्दा त के भएन, मैले पनि गर्दा के हुन्छ, म पनि बिग्रिन सक्छु, मसँग अर्को पनि बिग्रिन सक्छ। बरु बिग्रिएको मान्छेलाई जरादेखि नै उखालेर फालिदिने, नजरा हुन्छ न त कुरा पलाउँछ।
हो है।
हाम्रो कुरा त्यही हो दाइ।
अब जिम्मा लागि नै उहाँलाई सबै चाहिँ अब कार्यपालिका होइन न्यायपालिका गरेर राखेरै जिम्मा लाउँदा राम्रो होला
अब सरूसँग हुने सामान उसको बुढीसँग छैन होला, त्यही भएर सरूले रोज्यो। उसँग हुने सामान सरूको बुढालाई छैन, त्यही भएर राधेले छानो, लगोस् राधे राधे।
है। त्यो ल ल, धन्यवाद। अब एकदमै अब दर्शकवृन्द हाम्रो भाइ हुनुहुन्छ। अब लु श्रीमतीलाई बोलाउनु पर्यो,
हुन्छ, म भरे हुन्छ 10 बजीभित्रमा बोलाउँछु म।
श्रीमतीलाई बोलाउनु पर्यो।
तिमीहरू अब आनन्दसँगले यहीँ बस्नु, आनन्दले अब बस्नु होइन। अहिले
समित पनि छैन, आनन्द छ, ओढ्नु ओछ्याउनु छँदैछ, बस्दै गर्नु।
छँदैछ,
समित आयो भने तिमीहरू दुईजना मिलेर कुट्नु पिट्नु खेदाउनु।
अब के छ भने भाग्नु त नभाग्नु है, समाज राखेर अनि कहाँ जानुपर्छ अब त्यो निर्णय गरेर श्रीमतीलाई बोलाएर गर्ने कि भाग्ने?
हस् हुन्छ। हजुर, नभाग्ने, गल्ती
न चौकी लिएर चौकी लगेर जान्छौँ हामी।
छ त्यो नभाग्ने, गल्ती छैन भने चाहिँ भाग्नु हुन्छ।
हो ल बहिनी यता आउनु त, यता आउनु, ल यहाँ आउनु त।
पर्दैन भाग्नु, अब आनन्दले बस्दा हुन्छ, कसैले केही गर्दैन।
अब नभाग्नु है ल।
अब
अब सबै कुरो थाहा भइसक्यो है। अब के गर्ने भने तपाईँहरूको बाटो चाहिँ खुल्ला गरिदिने हुन्छ, तपाईँहरूको बाटो चाहिँ खुल्ला गर्ने। अब तपाईँहरू आखिरी एकअर्कालाई माया गर्नुहुन्छ, माया लाग्छ नि होइन भाइको? यता यता हेरेर भन्नु त ल, यता यता लु भन्नु न, यता हेरेर भाइलाई हेरेर भन्नु नि त लु, यतै हेरेर भन्नु न, यतै हेरेर भन्नु न, भाइलाई हेरेर ल भन्नु त।
लाग्छ भनेको त।
अनि यता भाइले पनि ल हेर्नु त लु, लाग्छ लु भन्नु त, यता भाइलाई पनि साँचो कुरो बताउनु त। बहिनीको माया लाग्छ?
लु भनिदिनु त, भन्नु त, माया लाग्छ?
100मा 50%।
लाग्छ। यता बोल्नु ल, यता हेरेर भन्नु ल, लु साँचो कुरा भन्नु नि त नि। अब के, अब आखिरी समाजले देखिहाल्यो
एकचोटि हाँसेर बोल्दै गरेर
ल यता भन त, ल नजिस्काउनु न, उहाँले साँचो कुरा भन्नुहुन्छ। लु भन्नु।
उहाँले त 50% मात्रै माया गर्छु भन्नुहुन्छ, तपाईँले कति पर्सेन्ट गर्नुहुन्छ?
100मा कति गर्नुहुन्छ?
लागिहाल्छ नि हौ दाइ, भन्नु माया लाग्छ भनेर भनिरहेको छु।
100मा 100 लाग्छ है? होइन
50%
उसले पनि थाहा पाओस् न भनेर हो क्या, तपाईँको मनको कुरा थाहा पाओस् भनेर हो। ल भन्नु, उता हेरेर भन्नु ल। अब आखिरी माया गर्नु हुँदो रहेछ एकअर्कालाई, ल भन्नुहोस्, अब कबुल गर्नुहोस्।
माया त होइन, राधेलाई त राधे राधे भन्दै जाउँ भइराखेको छ।
ल अब ल तपाईँहरू कहीँ नभाग्नु होला है, कहीँ नजानुहोस्। अब तपाईँहरूलाई सजिलो बनाइदिने, किनकि यसरी लुकी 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 भेट्नु परेन आगामी दिनमा होइन। आखिरी एकअर्कालाई माया गर्ने भइसकेपछि प्यार हेतो नै भन्छ नि, प्यार हेतो क्यु डर्ना भन्छ नि होइन। जब माया छ भने त डराउनु किन डराउनु होइन, डराउनु किन डराउनु। आखिरी एकअर्कालाई चाहिँ नि मन परापर भइसकेपछि होइन भाइ, माया गरेपछि किन डराउने हो कि होइन? हो कि भन्नु त? ल अब तपाईँले श्रीमती बोलाउने है, बुवा आमा चाहिँ हुनुहुन्छ
दृष्टिबिन
दृष्टिबिन हुनुहुन्छ। कोही आफन्त छ, काकाहरू, दाजुहरू?
मम्मी हुनुहुन्छ।
दाजुभाइ हुनु, ए मम्मीलाई बोलाउनु न।
मम्मी बोल्नु
हो होइन, बोल्नु परेन, ऊ समाजमा त राख्नु पर्यो नि त।
मम्मी पनि आउनु भएको छ, हामीले दिदी आउनु भएको थियो त। ए आउनु भएको छैन, मलाई सिकाउँछ।
अघि आएको होइन नि त।
अहिले आएर जानुभयो।
आफन्त को छ तपाईँको बहिनीको?
मेरो कता भन्नाले यता कि उता?
माइतीपट्टि।
माइतीपट्टि मेरो आफन्तहरू टाढा हुनुहुन्छ, बोलाउन सक्नु।
तिनजना दाजु आउनु भएको थियो,
फोनमा त बोलाउन सकिन्छ नि।
आउनु सक्नुहुन्न। दिदी पनि विदेशको लागि जानुभयो काठमाडौँ।
होइन, फोनमा त बोल्नुहुन्छ नि त।
फोनमा त बोल्छु।
यस्तो त रहेछ, बेकाम पठाएको।
ल भोलि तपाईँको आफन्तलाई बोलाएर होइन फोनमा मार्फत अनि उहाँसँग जिम्मा लाग्नु है। ल ल त्यसै गर्नु तपाईँलाई पनि होइन, अब तल न माथि किन हुने, अब उहाँसँग जिम्मा लाग्नु होइन। तपाईँको श्रीमतीले के भन्छ त्यो पनि, उहाँको श्रीमतीले त्यो पनि बुझ्छौँ हामी, र तपाईँहरूलाई बाटोको प्रशस्ति खुला गरिदिने समाजले भयो। ल
अब यो बुढोको मात्रै पुग्छ होला
है।